विद्यार्थी भाइहरू, यो एउटा उदाहरण हो। अब यहाँ दिएका अभिव्यञ्जकमा कति कति पदहरू छन् लेख। अब जस्तै इक्जाम्पल नम्बर 1 मा 5x छ, 2x 2 मा 23 a plus b, अब यहाँ 3 मा 2a minus y, अर्को यहाँ 4 मा लियौँ p plus q plus r, अनि 5 मा 3r plus 2s minus 3m, यस्तो भयो। अनि अर्को यहाँ इक्जाम्पल लियौँ, यहाँ 6 मा यहाँ a plus b plus e plus f plus r र s छ भने यहाँ दिएका अभिव्यञ्जकमा कति कति पदहरू छन्, पद हामी निकालौँ। यो अभिव्यञ्जकमा कतिवटा पद छ, यहाँ हेर्ने कतिवटा पद छ, पद केले टुक्र्याउँछ? प्लस माइनसले। भनेको यहाँ यो 5 र x को बिचमा प्लस माइनस छ? छैन। भने यो के भयो? एक पद। यो कतिवटा पद छ यहाँ? एउटा पद, एक पदीय भयो। यो कतिवटा पद छ यहाँ? एक पद, भनेको यो एक पदीय। अब यहाँ हेर्ने कतिवटा पद छ, अब यहाँ प्लस माइनस छैन, यहाँदेखि यहाँसम्म प्लस माइनस छैन भने एक पद, त्यसपछि प्लस आयो, त्यसपछि हेर्ने अब कतिवटा टर्म छ, पद छ भने एउटा, भनेको यहाँ कतिवटा पद भयो? दुई पदीय। यो कतिवटा पद छ यहाँ? दुईवटा पद, यहाँ एउटा पद, यहाँ दुईटा पद। अब यहाँ 3 मा हेर्ने त 3 मा कतिवटा पद छ भनेको 2a, 2a पछि प्लस माइनस छ कि छैन हेर्ने, 2a त्यसपछि माइनस छ, त्यसले एउटा पद बनायो, त्यसपछि आउने अर्को पद हुन्छ, त्यसपछि y आयो, y पछि छैन, भनेको यहाँ टोटल कतिवटा पद भयो? दुईटा। भनेको यहाँ यो पनि दुई पद, यो पनि दुई पद, दुई पद, यो पनि दुई पद, दुई पद र यो एक पद, एक पद। यहाँ कतिवटा पद छ? एकवटा। अब यो हेर्ने p plus q plus r, यो p भनेको एउटा टर्म, एउटा पद, त्यसपछि प्लस आयो, त्यसपछि आउने q, अनि q पनि एउटा पद, q पछि प्लस छ, फेरि r छ, भनेको यो कति पद भयो? तीन पद, तीन पद। यो कति पद? तीन पद। अब यहाँ हेर्ने, यहाँ हाम्रो अर्कोमा 3r, 3r को बिचमा प्लस माइनस छ? छैन, त्यही भएर यो के भयो? एउटा पद, यहाँदेखि यहाँसम्म एउटा पद, त्यसपछि प्लस आयो, अनि प्लस पछि फेरि 2s छ, 2s भनेको अर्को पद, अर्को 2s पछि प्लस माइनस छ कि छैन, यहाँ माइनस आयो, फेरि माइनस आएपछि अर्को हेर्ने, अब त्यसपछि के छ भनेको यहाँ 3m आयो। अब एउटा पद, दुईटा पद, तिनटा पद, यसमा जम्मा कतिवटा पद? तीन पद, तीन पद, तीन पद। अब यहाँ हेर्ने कति, यहाँ त कति धेरै पदहरू देखिरहेछ, अब खोजौँ त कतिवटा पद छ। अब यहाँदेखि यहाँसम्म ए मात्र एउटा पद, यो बी भयो एउटा पद, अर्को ई अर्को पद, एफ अर्को, आर अर्को, एस अर्को, भनेको जम्मा कतिवटा पद छ यहाँ? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। कतिवटा पद भयो? छवटा पद, छ पद, छ पद। यो कति पद भयो? छ पद। यसरी हामी दिएको अभिव्यञ्जकबाट पदहरूको सङ्ख्या निकाल्न मिल्छ। यसरी हामीले पदको सङ्ख्या निकाल्छौँ। अब यसपछि हामीले पढ्ने भनेको सजातीय र विजातीय पदहरू। पदहरू पनि सजातीय र विजातीय, पदको पनि प्रकार छ। अब पद यहाँ, अब पदबाट हामीले पदबाट दुईटा पद पढ्छौँ, सजातीय पद, ठिक छ, यसलाई यसरी लेखौँ, सजातीय पद र विजातीय, र अर्को हाम्रो विजातीय पद। पहिलो सजातीय पद र अर्को विजातीय पद, विजातीय पद, सजातीय र विजातीय पद। यसलाई हामी भन्छौँ like term and unlike term. इङ्ग्लिसमा के भन्छ सजातीयलाई? लाइक टर्म, लाइक टर्म अनि यसलाई unlike term, like term and unlike term. Like term भनेको सजातीय पद अनि अनलाइक टर्म भनेको विजातीय पद।
अब पद हामी पहिला खोज्यौँ। एउटा अभिव्यञ्जकमा धेरै पदहरू भयो। एउटा अभिव्यञ्जकमा एउटा पद पनि हुन सक्छ, दुईटा हुन सक्छ, तिनटा हुन सक्छ, तीनभन्दा धेरै हुन सक्छ। एउटा पद भएकोलाई एक पदीय अभिव्यञ्जक भन्यो, दुईटा पद भएको भन्नेलाई दुई पदीय अभिव्यञ्जक, तिनटा भएकोलाई तीन पदीय र तीनवटा भन्दा धेरै भएकोलाई बहुपदीय अभिव्यञ्जक भन्छ। बहुपदीय अभिव्यञ्जक। त यो भनेको बहुपदीय अभिव्यञ्जकको इक्जाम्पल भयो, किनकि यहाँ कतिवटा पदहरू छ, तीनभन्दा धेरै, तीनभन्दा धेरै भयो भने बहुपदीय अभिव्यञ्जक। तर यहाँ हामीले के को बारेमा कुरा गर्दैछौँ भने पदको प्रकार, पदको प्रकार। अब पद दुई प्रकारको हामीले यहाँ भेटायो, सजातीय पद, विजातीय पद। इङ्ग्लिसमा के भन्यो सजातीयलाई लाइक टर्म अनि विजातीयलाई अनलाइक टर्म। अब हामीले सजातीय पद के हो, सजातीय पद कसलाई भन्ने र विजातीय पद कसलाई भन्ने भन्ने कुरा गर्दैछौँ। त्यसको लागि इक्जाम्पल लिउँ। ल, अब हामी के को बारेमा कुरा गर्दैछौँ? सजातीय पद, विजातीय पद। पद, अब पद भनेको दुईटा, यहाँ हामीले दुईटाको कुरा गर्दैछौँ, सजातीय पद, विजातीय पद। विजातीय पद यसलाई के भन्यो इङ्ग्लिसमा? लाइक टर्म अनि यसलाई unlike term, like term, unlike term. अब यस्तो छ पद सजातीय र विजातीय। अब हामी पनि यहाँ आफ्नै क्लासमा अब तिमी कुन कास्ट, तिमी कुन कास्ट, तिमी कुन जाति भनेर खोज्यो भने छुट्टै छुट्टै पनि भेट्छ। अनि कुनै कुनै यस्तो क्लास पनि भेट्छ सबै एकै जातको विद्यार्थीहरू हो। त्यहाँ यहाँ पनि हामी गणितमा त्यही छ। यदि छुट्टा छुट्टै जातको छ भने त्यसलाई यहाँ विजातीय भन्छ, एउटै जातको सबै स्टुडेन्टहरू भेट्यो भने सजातीय भन्छ। त्यो क्लासलाई सजातीय क्लास पनि भन्न मिल्छ। जस्तै हामी यहाँ क्लासमा छौँ, यहाँ त सबै जातको छ नि, सबै जातको विद्यार्थीहरू यहाँ पढ्न आएको छ, त्यही भएर यो क्लासलाई के कुन जातीय भन्न मिल्छ? विजातीय क्लास पनि भन्न मिल्छ। किन? किनकि यहाँ हामी सबै छुट्टा छुट्टै जातबाट आएको विद्यार्थीहरू हुन्। होइन, कुनै ठाउँमा त यस्तो पनि हुन्छ त्यहाँ एउटै जातको विद्यार्थीहरूलाई राखेर पढाउँछ, त्यस्तो खेर हामी के भन्छ? सजातीय पद। यो भयो हाम्रो जातको अनुसार। तर म्याथको अनुसार कसरी? जातको अनुसार त त्यो सजातीय र विजातीय त्यसरी भन्यौँ हामी, तर हाम्रो म्याथको अनुसार कस्तो त? अब म्याथको अनुसार भनेको अब जोड्न मिल्नेहरूलाई सजातीय भन्छ, जोड्न नमिल्नेलाई विजातीय भन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ, एउटा कथा सुनौँ न। यहाँ एकजना राम भन्ने केटा गाई चराउन गयो। उसको जम्मा गाई चारवटा थियो, अनि अरूको चारवटा गाई आएर त्यसमै मिक्स भयो भने जम्मा कतिवटा गाई भयो? चारवटा उसको थियो, अर्को चारवटा आएर मिक्स भयो भने जम्मा कतिवटा गाई भयो? आठवटा गाई भयो। उसले के भन्यो? ए आज त मेरो चारवटा गाईसँग अर्को चारवटा गाई आएर मिक्स भयो, त्यही भएर मसँग आठवटा गाई भयो। ल, यसरी भन्न मिल्यो, आठवटा गाई। अर्को दिन के भयो? राम गाई चराउँदै गइरहेको थियो आफ्नो चारवटा गाई, अर्को चारवटा त ऊ अर्को थियो लगिसक्यो भोलिपल्ट। अर्को दिन चारवटा गाई लिएर चराउन गइरहेको थियो, अर्को चारवटा भैँसी आएर मिक्स भयो। अब के उसले भन्न मिल्छ मसँग आठवटा गाई थियो भन्न मिल्दैन नि, किनकि उसँग चारवटा गाई छ, अर्को चारवटा भैँसी आएर पो मिक्स भएछ। यो पालि गाई त छैन नि, गाईसँग गाई मिक्स भयो, त्यही भएर उसले आठवटा गाई भन्यो, किनकि सजातीय र सजातीय मिक्स भयो। गाई जुन जात थियो अरू आएको मिक्स भएको पनि के थियो? त्यही जातको थियो, त्यही भएर आठवटा गाई भन्न मिल्यो। तर अब गाईसँग भैँसी मिक्स भयो, गाई र भैँसी त छुट्टै छुट्टै हो नि, जातै फरक भयो। अब जात फरक भएपछि आठवटा न गाई भन्न मिल्छ न आठवटा भैँसी भन्न मिल्छ। त भन्ने ऊ के हो? मसँग त चारवटा गाई थियो, चारवटा भैँसी मिक्स भयो, जोडेर भन्न मिल्दैन। यसरी नै म्याथमा हामीले A plus A plus A छ भने अब मानौँ यो गाई छ, गाई अनि यो पनि प्लस गाई अनि प्लस गाई भयो भने हामीले कतिवटा गाई भन्न मिल्यो? एउटा गाई, दुईटा गाई, तिनवटा गाई, तिनवटा गाई भन्न मिल्यो गाई। तर अब यस्तो नभएर यस्तो भइदियो, गाई प्लस गाई प्लस गाई अनि प्लस अर्को भनौँ न भैँसी, भैँसी, ल अर्को भैँसी मिक्स भयो। के मिक्स भयो? भैँसी। त अब यसलाई के गर्ने? अब यो गाई प्लस गाई प्लस गाई जोड्यो भने तिनवटा गाई त भयो। यो बराबर हामी लेख्न मिल्यो के? तिनवटा गाई। अनि यो भैँसीलाई गाईमा जोड्न मिल्छ? मिल्दैन। त्यही भएर यो प्लसको प्लस भैँसीको भैँसी नै रह्यो, भैँसीको भैँसी नै रह्यो। हो, यदि हामीले सबै जोड्न मिल्नेहरूलाई, यो जोड्न जुन जुन जोड्न मिल्नेहरू छ त्यसलाई सजातीय भन्छ। जुन जोड्न नमिल्ने, जस्तै यहाँ गाई र भैँसी, यो गाई र भैँसी, गाई गाई यो जोड्न मिल्ने, यो यतिलाई हामीले सजातीय भन्यौँ। तर यो सबैलाई मिलायो भने यो के भयो? विजातीय भयो। यो हाम्रो विजातीय। त यसलाई म्याथमा कसरी भन्ने हो? अब म्याथको कुरा गर्ने भने A plus A plus A। अब यहाँ हेर्ने, यो पनि एउटै ए ए ए ए ए ए भनेको के यसको जात मिल्यो, यो एउटै हो भन्ने कुरा आयो। अब यो A plus A plus A जोड्न मिल्यो, जोड्न मिल्यो, एउटा ए, अर्को एउटा ए, अर्को एउटा ए, कतिवटा ए भयो? तिनवटा ए, तिनवटा ए। अब यो जोड्न मिल्यो, हामीले यसलाई तिन लेख्यो, त्यही भएर यो के? सजातीय, लाइक टर्म, सजातीय। अब यहाँ यस्तो भइदियो, A plus B plus A अनि प्लस बी, ल यस्तो हो। अब यहाँ जात फरक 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 जातको आयो, यो यसको र यसको जात मिल्यो, यसको र यसको जात मिल्यो, किनकि ए ए भयो, यो पनि ए भयो, सेम जातको, एउटै जातीय, एउटै भयो भने यो ए र ए सजातीय, तर यो बी र बी पनि सजातीय, तर अब यो ए ए सजातीय, बी बी सजातीय, तर यो पुरै जोड्न नमिल्ने भएर यो सबै कम्बिनेसन भनेको यो A plus B plus A plus B भनेको पुरै भनेको के भयो? विजातीय। अब ए र एलाई जोड्यो भने यहाँ के भयो? दुईटा ए अनि प्लस यो दुईटा बी। अब यो सबै जोड्न नमिल्ने भएर यो के भयो? अब विजातीय भयो। हो, जोड्न मिल्नेलाई सजातीय भन्छौँ, जोड्न नमिल्नेलाई विजातीय भन्छौँ। अर्थात् जात मिल्यो, एउटै भयो भने त्यसलाई सजातीय भन्ने, अनि छुट्टै छुट्टै भयो भने त्यसलाई विजातीय भन्ने। एउटै छ भने लाइक टर्म, इङ्ग्लिसमा लाइक टर्म भन्छ, अनि विजातीयलाई इङ्ग्लिसमा अनलाइक टर्म भन्छ। कतिखेर जोड्न मिल्छ? जतिखेर हाम्रो पदहरू, टर्महरू सजातीय छ, यो लाइक टर्म हुनु पर्यो। जोड्नलाई के हुनु पर्यो? सजातीय हुनु पर्यो, नत्र विजातीय छ भने हामी जोड्न मिल्दैन, त्यही छोडिदिने हो। जस्तै इक्जाम्पलको लागि यहाँ एउटा बाकसमा, एउटा बक्समा 20वटा स्याउ छ, 20वटा के छ? स्याउ छ, स्याउ छ। अनि प्लस यहाँ अर्को बाकसमा 15वटा स्याउ छ, स्याउ। अब यो दुईटै बाकसको स्याउलाई अर्को ठुलो यहाँ भाँडोमा, ठुलो भाँडोमा राख्यो भने यो सबै स्याउहरू यहाँको र यहाँको यही खन्यायो भने कतिवटा स्याउ हुन्छ? यहाँ 20वटा र यहाँको 15वटा खन्यायो भने यहाँ 20 प्लस 15 भनेको 35वटा स्याउ हुन्छ, स्याउ हुन्छ। किनकि यो पनि स्याउ हो, यो पनि स्याउ हो, अनि स्याउ स्याउ मिलायो भने स्याउ नै बन्छ। तर अब यसलाई स्याउ भयो अनि यो सुन्तला भयो, यो स्याउ, यो सुन्तला, यो सुन्तला भयो। स्याउ र सुन्तला यहाँ मिसायो भने के अब हामीले यहाँ 35वटा स्याउ अनि यो 35वटा सुन्तला भन्न मिल्छ? मिल्दै मिल्दैन, कहिल्यै मिल्दैन। किनकि यहाँ स्याउ पनि छ, सुन्तला पनि छ। अनि कतिवटा स्याउ छ? 20वटा स्याउ, 15वटा सुन्तला। त हामीले अब यहाँ के भन्न मिल्छ? यो ठुलो जुन भाँडो छ, ठुलो टोकरी छ, जसमा के छ? 20वटा स्याउ र 15वटा सुन्तला, सुन्तला यसरी भन्न मिल्यो। किन? किनकि सुन्तला र स्याउ भनेको जात छुट्टै भयो।
जात छुट्टै भयो भने विजातीय, अनि विजातीयलाई हामी जोड्न मिल्दैन। जोड्नलाई के चाहियो? सजातीय चाहियो, एउटै जातको चाहियो, अनि हामी जोड्न मिल्छौँ। अब योसँग गणितीय समस्याहरू ल्याउँ, कसरी सोल्भ गर्ने प्रब्लमहरू। अब कुन कुनलाई जोड्ने? सजातीयलाई जोड्ने, विजातीयलाई नजोड्ने, त्यसरी नै छोडिदिने। अब अर्को इक्जाम्पल लिउँ, सजातीय र विजातीय भएको। यहाँ उदाहरण 1मा अब 3a र 5a लाई जोड, 3a र 5a लाई जोड। अब 3a र 5a लाई जोड्नु पर्ने, यो 3a भनेको के पहिला यहाँ, अब यो 3a भनेको हामी के भन्न मिल्छ? एउटा प्लस दुईटा प्लस तिनटा, तिनटा ए। 3a भनेको तिनटा ए लाई जोडेर 3a बनेको हो भन्नु पर्यो। अब यो 5a, अनि 5a भनेको के? 5a भनेको यहाँ a plus a plus a plus a plus a, पाँचवटा ए, एउटा दुईटा तिनटा चारवटा पाँचवटा, पाँचवटा ए, पाँचवटा एलाई जोड्यो भने 5a, अनि तिनवटा एलाई जोड्यो भने 3a बनेको हो। अब यहाँ हेर्ने, यो सबै एउटै जातको छ, ए ए छ, यो पनि सबै एउटै जातको छ। अब 3a र 5a लाई जोड्यो भने 3a plus 5a लाई जोड्नु पर्ने। अब 3a भनेको के? A plus a plus a, अनि 5a भनेको प्लस, यहाँ प्लस लेख्यो, यो 3a को ठाउँमा आयो, 3a भनेको a plus a plus a, a plus a plus a, अनि प्लस प्लस, अनि 5a को ठाउँमा कति? A plus a plus a plus a plus a, 1 2 3 4 5, पाँचवटा ए हो। अब यो सबैलाई हामीले जोड्यो भने a plus a plus a plus plus a plus a plus a plus a plus a। अब सबैलाई जोडिदिनु पर्यो, सबैलाई 1 2 3 4 5 6 7 8, कतिवटा ए भयो? 8वटा ए। यो किन हामीले जोड्न मिल्यो भने यो सजातीय हो, लाइक टर्म हो, they all are in like term, सबै सजातीय भएर हामीले जोड्न मिल्यो। हामीले यसरी नै जोड्न मिल्छ। अर्को यहाँ हामीले 3a plus 5a, तिनवटा एमा पाँचवटा अर्को ए मिसायो भने कतिवटा ए? आठवटा ए। यसरी नै जोड्न मिल्छ, यसरी नै हामी जोड्न सक्छौँ। अब अर्को एउटा इक्जाम्पल यहाँ ल्याउँ, जस्तै हामीसँग 3a र 5b को जोडौँ, 3a र 5b लाई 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 जोडौँ। अब जोड्न मिल्छ, मिल्छ कि मिल्दैन हेरौँ। यहाँ 3a भनेको a plus a plus a भयो, अनि यो 5b भनेको, 5b भनेको b plus b plus b plus b भयो। अब 3a plus 5b भनेको यहाँ 3a को ठाउँमा a plus a plus a, अनि यहाँ प्लस 5b भनेको b plus b plus b plus b। अब यो भनेको त a plus a भनेको 3a, अनि यसलाई यसरी लेख्दौँ a plus a plus a plus b plus b plus b plus b। यहाँ तिनवटा a, 1 2 3, पाँचवटा b, 1 2 3 4, अनि एउटा अर्को 5, पाँचवटा b। अब यहाँ ए एलाई एसँग जोड्न मिल्छ, तर एलाई बीसँग जोड्न मिल्छ त? मिल्दैन, किनकि बी बी भनेको सजातीय, तर ए र बी भनेको विजातीय भयो। त यहाँ हामीले यो ए एलाई जोड्यो भने 3a भयो, यो सबै बीलाई जोड्यो भने 5b भयो। अब यसलाई 8b 8a केही लेख्न मिल्दैन, न यो लेख्न मिल्छ न यो लेख्न मिल्छ, किनकि जात फरक भयो। अब यो 3a अनि 5b, त्यो गाई भैँसी जस्तो। अब यो तिनवटा गाईमा पाँचवटा भैँसीलाई जोड्न मिल्यो त? आठवटा गाई अथवा आठवटा भैँसी भन्न मिल्छ त? मिल्दैन नि। त्यही भएर हाम्रो सल्युसन, यसको एन्सर यही नै भयो, यसलाई हामी जोड्न मिल्दैन, विजातीय भएपछि जोड्न मिल्दैन। त्यही भएर हामी यहाँ के भन्न मिल्यो? 3a र 5b विजातीय भएकोले जोड्न मिल्दैन, जोड्न मिल्दैन। 3a र 5b के भयो? विजातीय भयो। अब विजातीय भएको कारणले जोड्न मिल्दैन, त्यही भएर हामीले लास्टमा जोड्न मिल्दैन भनेर लेख्ने, विजातीय भएर। ल अब अर्को अभ्यासतिरको प्रब्लम ल्याउँ। जस्तै अर्को एउटा इक्जाम्पल ल्याउँ, सजातीयलाई कसरी जोड्ने उदाहरणको लागि ल अर्को उदाहरण ल्याउँ। जस्तै हामीलाई 4a plus 7b लाई जोड्नु पर्ने, 4a plus सजातीय लिउँ न पहिला, सजातीय विजातीयलाई नलिउँ, सजातीय लिउँ, सजातीय एउटै जातको 4a plus 7a, 4a plus 7a लाई जोड्नु पर्ने भने हामीले यहाँ के गर्न मिल्छ भने यो ए यहाँ पनि ए, जात मिल्यो। अब यहाँ हेर्ने पहिला जात मिल्यो कि मिलेन, सजातीय छ कि छैन भनेको यहाँ सजातीय छ, यो पनि ए छ, यो पनि ए छ, यहाँ पनि ए, यहाँ पनि ए, चल जुन छ दुइटैमा एउटै छ। चल एउटै भएपछि हामीले के गर्ने भने यसको कोफिसिएन्ट र यसको कोफिसिएन्टलाई मात्र जोडेर चलले मल्टिप्लाई गर्न मिल्छ। जसरी यहाँ 4 ब्राकेटमा 4 प्लस 7 लेख्ने, यो यसको पनि कोफिसिएन्ट, यसको पनि मान, यहाँ जुन गुणाङ्क छ यसलाई हामी के भन्छौँ, 4लाई ए को गुणाङ्क के हो 4, यहाँ पनि ए को गुणाङ्क 7, त गुणाङ्कहरूलाई मात्र जोड्ने, के गर्ने गुणाङ्कहरूलाई जोड्ने अनि ब्राकेटमा राखेर इन्टु ए गर्ने, इन्टु ए गर्ने। अब यी गुणाङ्कहरूलाई जोड्यो भने 7 प्लस 4लाई 7 र 4लाई जोड्यो भने 7मा 4 जोड्यो भने 8 9 10 11, कति भयो 11, अनि 11 अनि यो इन्टु ए, अब यो इन्टु ए इन्टु ए यहाँ भयो। अब 11लाई एले मल्टिप्लाई गर्यो भने 11 ए, यो भयो हाम्रो एन्सर। यसरी गर्ने। अब यसरी हो, हामीले यसरी नै गर्न मिल्छ। अब यो 4a भनेको यसरी पनि हामी गर्न मिल्छ। अर्को तरिका, ल अर्को तरिका और अब 4a हामीसँग कति छ, 4a plus 7a। अब यसलाई चारचोटि लेख्यो, कसैले 1 2 3 4 चारचोटि लेख्यो, यो ए भनेको चारचोटि भयो, किनकि एउटा ए कतिचोटि आएछ चारचोटि। अब फेरि यहाँ ए कतिचोटि आएछ 7 चोटि, त 7वटा लेख्यो, 1 2 3 4 5 6 7, 7 चोटि लेख्यो। अब यो सबैलाई काउन्ट गर्यो, 1 2 3 4 5 6 7 8 9 10 11, कति आयो? यसरी नै 11 ए आयो हो। तर यो कस्तो लामो भयो ल हेर त यहाँ कस्तो लामो। अब मानौ यहाँ 25a plus 100a आयो भने कति लेखिराख्ने, समस्या हो कि होइन? हो, ठुलो समस्या। अब ए ए ए ए लेख्यो भने कपी नै भर्छ, एउटा पेज भर्छ। त्यही भएर हामीले यहाँ गर्ने के हो, कोफिसिएन्टहरूलाई गुणाङ्कहरूलाई जोड्ने र जुन हाम्रो सजातीय जुन टर्म पद मिल्छ त्यसलाई मल्टिप्लाई गर्ने, त्यसले मल्टिप्लाई गर्ने, गुणन गर्ने। त यहाँ हाम्रो यसको गुणाङ्क कति 25 प्लस अब अर्कोको गुणाङ्क त्यसको कति छ 100 जोड्ने अनि इन्टु ए, अब यो पदलाई ए गर्ने सजातीय टर्मलाई। अब यहाँ यो 100 प्लस 25, 100मा 25वटा जोड्यो भने कतिवटा 125वटा, 125 इन्टु ए, अब गुणा गर्यो भने 125 ए सजिलै आयो। त यसरी हामीले यसलाई समाधान गर्ने। 4a मा 7a जोड्यो, अब यो 4a मा 7a जोड्नु छ भने के गर्ने, यसको गुणाङ्क र यसको गुणाङ्क जोड्नलाई पहिला सजातीय चाहियो, के चाहियो सजातीय। त्यहाँ यहाँ हेर्ने सजातीय छ, यो दुइटै सजातीय। सजातीय हामी कहाँबाट हेर्ने हो, चलबाट। चल मिल्यो कि मिलेन, यसको चल यो हो, यसको चल यो हो, अनि यो चल र चल एउटै हो कि होइन हेर्ने। एउटै हो भने यो सुरुको चलको गुणाङ्क अनि यहाँ प्लस छ भने प्लस, माइनस छ भने माइनस, अनि अर्कोको गुणाङ्क, अब यसको गुणाङ्क यो अर्को यहाँ टर्म छ पद छ त्यसको गुणाङ्क अनि यसलाई चलले मल्टिप्लाई गरिदिने, टर्मले त यो 7 र 4 जोड्यो भने 11, अनि यहाँ ए छ त्यही भएर यसले गुणा भएर 11 ए भयो। यहाँ पनि हामीले अर्को इक्जाम्पल यहाँ लिएको थियौँ 25a plus 100a। यहाँ पनि यो र यो जुन जात छ टर्म छ, यहाँ चल छ, जुन चल र चल मिल्यो अनि सजातीय भयो। सजातीय भएर हामीले यसको गुणाङ्क ए, यो सुरुको ए को गुणाङ्क 25 छ, अर्को बी ए को गुणाङ्क 100 छ, त्यही भएर यहाँ 100 भयो, बिचमा प्लस छ त्यही भएर प्लस राख्यौँ, अनि यहाँ इन्टु ए, अनि त्यही भएर 125 ए भयो हाम्रो एन्सर। अब यहाँ अर्को इक्जाम्पल यहीँ ल्याउँ, अर्को माइनस भएको, यो 1 भयो, यो 2 भयो र अर्को 3 भयो। 15a minus 7a, ल 15a minus 7a।
अब यहाँ हेर्ने जात मिल्यो कि मिलेन, सजातीय छ कि छैन पहिला हेर्ने। सजातीय हुनलाई चल सेम छ कि छैन हेर्ने, त चल सेम छ, दुइटैको चल सेम छ। यहाँ पनि ए छ, यहाँ पनि ए छ। अब ए ए सजातीय भएपछि के गर्ने? अब यहाँ यसको गुणाङ्क खोज्ने, यसको गुणाङ्क कति? सुरुको ए को गुणाङ्क 15। अब त्यसपछि हेर्ने माइनस छ कि प्लस, प्लस छ यहाँ छैन, के छ? माइनस, त्यही भएर माइनस राख्ने। अब अर्कोको गुणाङ्क 7 अनि त्यसपछि इन्टु चल गरिदिने। अब यो भनेको 7लाई कतिबाट घटाउने? 15बाट। अब 15बाट 7 घटायो भने कति? 8 बाँकी रह्यो, 8 अनि इन्टु ए, यो भनेको कति? 8 8। अब यसरी हामी सजातीय र विजातीय निकालेर त्यसको जोड र घटाउ गर्न सक्छौँ। अब अभ्यासबाट केही उदाहरणहरू हेरौँ अनि त्यसपछि यो अभ्यास सकिन्छ। भाइ बहिनीहरू, यहाँ अभ्यासको क्वेसन नम्बर 1 को केही इक्जाम्पल यहाँ हेरौँ, उदाहरणहरू, केही उदाहरणहरू यस्तो छ। अब यहाँ तल दिएका सजातीय पदहरूको योगफल निकाल। कुन पदहरूको? सजातीय पद। हामी कुन कुन पदलाई जोड्ने? सजातीय सजातीयलाई जोड्ने, योगफल निकाल। जस्तै क नम्बरको उत्तरमा यहाँ के गिभेन छ भने हामीसँग यहाँ a plus 3a छ, यहाँ a plus 3a। अब ए र ए, यहाँ हेर्ने ए र ए जात मिल्यो। अब जात मिलेपछि हामीले यहाँ ए को गुणाङ्क केही छैन भने 1 हुन्छ, जहिले पनि के हुन्छ? 1 हुन्छ सधैँ। ए को अगाडि केही छैन भने, कुनै चलको अगाडि कुनै गुणाङ्क नम्बर छैन भने त्यहाँ 1 हुन्छ। अब यसको गुणाङ्क ए र यो ए मिल्यो, अब त्यही भएर यहाँ यसको गुणाङ्क कति? 1, अनि त्यहाँ प्लस त प्लस लेख्ने। अनि यहाँ अर्को चलको गुणाङ्क, यहाँ सेकेन्डको चलको गुणाङ्क कति छ? 3, 3 लेख्ने, अनि यो चल लेख्ने, इन्टु चल लेख्ने। अब यो 3 र 1 जोड्यो भने 4a आयो, ए भयो एन्सर। 4 इन्टु ए लेख्ने यहाँ, अनि त्यसपछि 4a, यो भयो क को एन्सर। अब यस्तै छमा के भनेछ? 11x plus 12x, 11x plus 12x। अब 11x र 12x लाई जोड्नु पर्ने, त्यसको लागि के हेर्ने सुरुमा? सजातीय छ कि विजातीय? सजातीय सजातीयलाई जोड्ने हो। अब यहाँ हेर्ने x र x, x र x एउटै जात भयो, एउटै जात भयो भने हामी कसरी जोड्ने? कोफिसिएन्ट कोफिसिएन्टलाई जोड्ने, गुणाङ्क गुणाङ्कलाई। यहाँ x को गुणाङ्क, यो पहिलो चल यो जुन x छ त्यसको गुणाङ्क कति छ? 11, त्यही भएर यहाँ 11 अनि प्लस 12 अनि ब्राकेट x, यसरी। किनकि यहाँ यो x को गुणाङ्क 11 अनि प्लस प्लस फेरि x को गुणाङ्क 12 छ, त्यही भएर यो 11 अनि यहाँ प्लस प्लस अनि 12 भयो, यहाँ माइनस भयो, यहाँ माइनस लेख्ने, प्लस छ भने प्लस लेख्ने। अनि यो जुन चल छ, यो चल छ, यसलाई एउटा यहाँ गुणा दिने भयो। अब 11 र 12 लाई जोडिदिने, 11 र 12 लाई जोड्यो भने कति? 23, यहाँ 23 इन्टु एक्स गर्ने, अब यो कति भयो? 23x भयो यसरी। अब यो नम्बर, यहाँ यो नम्बर हेरौँ के भनेछ यहाँ हामीसँग के छ? 5a plus 3b plus a plus 3b हो। यहाँ हेर्ने सबै, यहाँ सबै टर्महरू, जति टर्महरू छ, जति पदहरू छ, सबै सजातीय हो। सबै सजातीय हो कि होइन हेर्ने त? होइन। किन होइन भने एउटा यहाँ ए छ, अर्कोमा बी छ, फेरि ए छ, फेरि बी छ। सजातीय को को? सजातीय सजातीयलाई एक ठाउँमा, विजातीय विजातीयलाई एक ठाउँमा राख्ने। पहिला के गर्ने? सजातीय सजातीयलाई एक ठाउँमा, विजातीय विजातीयलाई एक ठाउँमा। त सजातीय भने यहाँ 5a, त्यसपछि हेर्ने ए भएको कुन यहाँ हो। अब ए यहाँ छ भने यसको अगाडि कुन साइन हो, कुन यहाँ प्लस छ कि माइनस यसको अगाडि, त्यो पनि लिएर आउने। यसको अगाडि प्लस छ भने यो सँगै लिएर आउने प्लस ए। अब ए अरू छ छैन। अब त्यसपछि बी भएको लेख्ने, यहाँ यो 3b, 3b को अगाडि के छ? प्लस, यहाँ प्लस 3b। अब यहाँ अर्को पनि छ 3b plus, अनि त्यस 3b को अगाडि प्लस छ, प्लस 3b, यो भयो। मिलायो, सजातीय सजातीयलाई एक ठाउँमा, विजातीय विजातीयलाई अर्को ठाउँमा, यहाँ मिलायो सजातीय सजातीय ए ए, त्यसपछि बी बीहरू। अर्को सिसी भएको भए सिसी लेख्थे, तर छैन हो। अब यो र यो सजातीय, यो दुईटा सजातीय, अनि यहाँ ए को अगाडि केही छैन भने 1 छ, त्यही भएर यसको गुणाङ्क र यसको गुणाङ्कलाई जोड्ने। यो सुरुको गुणाङ्क 5 अनि त्यसपछि प्लस छ, त्यसपछि अर्को ए को गुणाङ्क 1 छ, त्यही भएर लेख्ने, अनि ए यहाँ, अनि प्लस, त्यही भएर यहाँ प्लस लेख्ने। अब फेरि हेर्ने, यो सजातीय, यो दुईटा सजातीय, अनि यो दुईटा सजातीयमा सुरुको गुणाङ्क कति 3, अनि अर्को प्लस छ त्यहाँ बिचमा प्लस लेख्ने, अनि अर्को बी को गुणाङ्क कति 3 नै छ त 3 भयो, अनि into b into b into a यहाँ इन्टु बी त्यहाँ। अब 5 र 1 जोड्यो भने 6 इन्टु ए, अनि प्लस त प्लस, यहाँ प्लस लेख्ने, अनि 3 प्लस 3 6, अनि इन्टु बी भयो, फेरि इन्टु बी। अब यो भनेको कति 6a, अनि यो भनेको 6b। अब यही भयो हाम्रो एन्सर। यसरी हामी एन्सर निकाल्छौँ। अर्को यो हेरौँ, ट नम्बर र ठ नम्बर। ट नम्बर कसरी गर्ने? ट नम्बरमा के छ हाम्रो यहाँ 3x plus 4y plus 3x plus 7y यस्तो छ। अब यहाँ पनि के गर्ने? सजातीय सजातीयलाई एक ठाउँमा, विजातीय विजातीयलाई अर्को ठाउँमा। अब यहाँ 3x सुरुमा छ 3x, त्यसपछि x भएको खोज्ने त्यहाँ, अनि यहाँ यसको पछाडि ल्याउने, x भएको यहाँ छ, यसको अगाडि प्लस छ, त्यही भएर प्लस 3x, अनि त्यसपछि बाँकी y भएको 4y plus 7y। त्यसपछि के गर्ने? कोफिसियन्टहरूलाई जोड्ने, गुणाङ्कहरूलाई जोड्ने। अब x को गुणाङ्क 3, अर्को फेरि यहाँ x को गुणाङ्क प्लस अनि 3, अनि x भयो इन्टु x, अनि प्लस। अब यस y मा y र y सजातीय, अनि यो y को सुरुको y को गुणाङ्क 4, अनि यहाँ फेरि y को गुणाङ्क 7, अनि 4 र 7 जोड्यो, अनि y लेख्यो यहाँ इन्टु y। अब यो 3 प्लस 3 जोड्यो भने कति? 6x, अनि यहाँ 4 प्लस 7 जोड्यो भने 11 इन्टु x, यहाँ पनि इन्टु x। अब 6 इन्टु x 6x, 11 into यहाँ y, किनकि यहाँ y छ, अनि यो 11y, यही भयो एन्सर। किनकि यसपछि हामी जोड्न मिल्दैन, किन मिल्दैन भने x र y सजातीय होइन, त्यही भएर यहीँ छोडिदिने। यसरी नै हामी ट नम्बर ठ नम्बर गर्न मिल्छ। अब ठ नम्बरमा यहाँ हामीसँग के छ? ठ नम्बरमा a plus a plus a plus a 2a plus 3b 3b। अब a a a भयो, सबै सजातीयहरू एक ठाउँमा राख्ने, विजातीय एक ठाउँमा, सबै सजातीय यहाँ एक ठाउँमा छँदैछ, अनि विजातीय उता हो। अब हामीले यहाँ हेर्ने ए ए ए ए, यो सबैको अगाडि केही छैन भने के छ? 1 छ, 1 छ हो। अब सबैको कोफिसियन्टलाई जोड्न मिल्छ। यहाँ यो ए को कोफिसियन्ट 1 प्लस, अनि फेरि यो 1 को कोफिसियन्ट, ए को कोफिसियन्ट 1, अनि यसको पनि गुणाङ्क, गुणाङ्क भन्छ कोफिसियन्टलाई गुणाङ्क। यो सुरुको ए को गुणाङ्क कति? 1, 1 भयो। अर्को ए को गुणाङ्क 1, अनि प्लस फेरि अर्को 1 को गुणाङ्क, ए को गुणाङ्क 1, फेरि यहाँ ए छ यसको गुणाङ्क पनि 1, अनि यो 1 को गुणाङ्क 2, अनि त्यसपछि इन्टु ए गरिदिने। 1 2 3 4, 1 2 3 4, चारवटा 1 आयो, किनकि यो चारवटैको गुणाङ्क कति छ? 1 1 छ। र यहाँ अर्को एउटा ए छ त्यसको गुणाङ्क 2 छ, त्यही भएर प्लस 2, अनि प्लस 3b, किनकि 3b एउटै छ, त्यही भएर प्लस 3b। अब यिनीहरूलाई जोडिदिने, 1 प्लस 1 प्लस 1 प्लस 1 कति? 4, अनि 4मा 2 जोड्यो भने 6, 6 into a plus 3b, यो भनेको कति? 6a plus 3b, 6a plus 3b। अब यही भयो हाम्रो एन्सर, 6a plus 3b। यसरी हामी सजातीयहरू पदहरूलाई जोड्ने अनि विजातीय आयो भने छोडिदिने, त्यही हाम्रो एन्सर हुन्छ। अब अर्को इक्जाम्पल लिउँ। अब प्रश्न नम्बर 2 को केही इक्जाम्पलहरू लिउँ। प्रश्न नम्बर 2 को केही उदाहरणहरू, जस्तै क र घ। अब यहाँ के भनेछ, चित्रमा दिएको प्रत्येक रेखाखण्डको जमा लम्बाइ निकालौँ। के गर्नुपर्ने? यिनीहरूको जमा लम्बाइ निकाल्नुपर्ने। यहाँ एउटा रेखाखण्ड छ र यहाँबाट यहाँदेखि यहाँसम्म यो रेखाखण्डमा 1 सेन्टिमिटर, 1 सेन्टिमिटर र यहाँदेखि यहाँसम्म फेरि 1 सेन्टिमिटर हो भने यो रेखाखण्डको लम्बाइ कति? त जमा, यो रेखाको जमा रेखाखण्ड लम्बाइ, रेखाखण्डको जम्मा लम्बाइ। जम्मा लम्बाइ निकाल्नु पर्ने, जम्मा लम्बाइ बराबर यहाँ एक्स सेन्टिमिटर अनि प्लस एक्स सेन्टिमिटर, यो जोड्यो। अब यहाँ हेर्ने, यो र यो फेरि सजातीय, यहाँ सेन्टिमिटर, यहाँ पनि सेन्टिमिटर, यहाँ पनि सेन्टिमिटर, एक्स सेन्टिमिटर, एक्स सेन्टिमिटर मिल्यो। अब यो के भयो? सजातीय। अनि यसको गुणाङ्क कति छ? 1, र यसको गुणाङ्क पनि कति छ? 1 छ। त्यही भएर यसको गुणाङ्क र यसको गुणाङ्कलाई जोड्ने, अनि यहाँ जे छ त्यही इन्टुमा एक्स सेन्टिमिटर लेख्ने। अब 1 र 1 जोड्यो भने 2 इन्टु एक्स सेन्टिमिटर, अब यसलाई मल्टिप्लाई गर्ने 2 एक्स सेन्टिमिटर। यो के भयो? यो रेखाको जम्मा लम्बाइ। यसरी हामी लम्बाइ निकाल्यौँ। सजातीय बनाउने, पहिला जोड्ने, त्यसपछि सजातीय छ कि विजातीय छ हेर्ने, सजातीय छ भने जोड्न मिल्छ, अनि जोडेर लम्बाइ निकाल्ने। अब यहाँ जस्तै यहाँ ल्याउँ, यहाँ के छ? 12x centimeter plus 3x centimeter अनि प्लस 2x centimetre. Number बाहेकको बाँकी सबै मिल्नु पर्यो। यहाँ भएको नम्बर बाहेकको बाँकी सबै मिल्नु पर्यो, मिल्यो भने सजातीय। यहाँ हेर्ने त नम्बर बाहेकको के छ? XC centimeter, XC centimeter, XC centimeter, यो तिनटै मिल्यो कि मिलेन? यहाँ यो तिनटै मिल्यो, XC centimeter, XC centimeter, XC centimeter हो। नम्बर बाहेकको बाँकी सबै मिल्छ भने त्यो सबै पदहरू सजातीय पदहरू हुन्छ। अब यहाँ हामीले के गर्नुपर्ने यो जोड्नलाई? यसको गुणाङ्कहरू, अब यसको गुणाङ्क र यसको गुणाङ्क र यसको गुणाङ्कलाई जोड्ने र यो सजातीय जुन पद छ त्यसलाई गुणन गरिदिने। यहाँ 12, यसको गुणाङ्क कति? 12, अनि यसको गुणाङ्क यहाँ प्लस प्लस लेख्ने, अनि यसको गुणाङ्क 3, अनि प्लस छ प्लस लेख्ने, अनि यसको गुणाङ्क 2 2 लेख्ने। अब के गर्ने? सजातीय पद जुन छ त्यसले गुणन गरिदिने एक्स सेन्टिमिटर। अब 12 प्लस 3 15, अब 15 अनि प्लस 2 अनि गुणे एक्स सेन्टिमिटर। अब 15मा 2 जोड्यो भने 17 गुणे एक्स सेन्टिमिटर। अब 17लाई एक्सले मल्टिप्लाई गर्ने 17 17 17 एक्स सेन्टिमिटर। यो भयो हाम्रो एन्सर। यसरी हामी दिएको चित्रको रेखाखण्डको जम्मा लम्बाइ निकाल्न मिल्यो। कसरी मिल्यो भने यहाँ यो र यो जोड्यो भने सजातीय। जस्तै यहाँ हामीले यहाँ के गर्यो, कमा यो एउटा रेखाखण्ड, यो रेखाखण्डलाई दुईटा टुक्रामा बाँडेको, यहाँबाट यहाँ एउटा र यहाँबाट एउटा। अब यो यहाँदेखि यहाँसम्म, यो जुन छ यहाँदेखि यहाँसम्म एक्स सेन्टिमिटर, यो यहाँदेखि यहाँसम्म एक्स थियो र यहाँदेखि यहाँसम्म अर्को एक्स सेन्टिमिटर। यो जम्मा जोड्यो भने एक्स प्लस एक्स, अनि यहाँ एक्सको गुणाङ्क भनेको 1, केही छैन भने 1, र यहाँ पनि एक्सको गुणाङ्क यहाँ केही छैन भने 1 भयो, र यो 1 अनि यहाँ प्लस भएर प्लस, अनि यहाँ 1, अनि यो जुन हाम्रो यहाँ लाइक टर्म छ, सजातीय जुन टर्म छ, पद छ, सजातीय पदलाई गुणन गरिदिने यसलाई। अब यो 1 र 1 जोड्यो भने 2, अनि यहाँ गुणे एक्स सेन्टिमिटर, अनि त्यसपछि गुणा गऱ्यो भने 2 एक्स सेन्टिमिटर। यसरी नै हामी यहाँ गऱ्यौँ 12 एक्स सेन्टिमिटर, यहाँदेखि यहाँसम्म जुन यो लाइन छ यसको यहाँदेखि यहाँसम्मको लम्बाइ 12 एक्स सेन्टिमिटर र यहाँदेखि यहाँसम्म 3 एक्स सेन्टिमिटर र यहाँदेखि यहाँसम्म 2 एक्स सेन्टिमिटर थियो भने तिनटै टुक्रालाई जोडिदिने। तिनटै टुक्रालाई जोड्नु भनेको 12 x centimeter plus 3 x centimeter plus 2 x सेन्टिमिटरलाई जोड्नु हो। अब यो सबै सजातीय, किनकि एक सेन्टिमिटर एक सेन्टिमिटर एक सेन्टिमिटर मिल्यो। अब सजातीय भएर यिनीहरूको गुणाङ्कलाई जोडेर सजातीय पदले गुणन गरिदिने। अब यहाँ 12 प्लस 3 भनेको 15 प्लस 2 प्लस 2 यहाँ छँदैछ, अनि 15मा 2 जोड्यो भने 17, अनि गुणे एक्स सेन्टिमिटर, अनि 17 गुणे एक्स सेन्टिमिटर मिन्स 17 एक्स सेन्टिमिटर। यसरी हामी निकाल्यौँ। अब अर्को इक्जाम्पल ल्याउँ। अर्को प्रश्न नम्बर 4बाट केही इक्जाम्पल ल्याउँ। यहाँ के भनेको छ भने चित्रमा दिएका प्रत्येक ज्यामितीय आकारहरूको वरिपरिको घेराको जम्मा नाप कति होला। अब यहाँ आकृति छ, अब यो वरिपरि घेराको नाप कति जम्मा, जस्तो यहाँ एउटा ट्रायङ्गल त्रिभुज आकार छ, अनि यो घेरा, यो घेरा र यो घेरा, यो सबै घेरालाई जोड्यो भने यो पुरै घेराको लम्बाइ कति। यहाँ हामीले यसकै यहाँ सल्युसन गर्ने हो भने, उत्तर खोज्ने हो भने यहाँ हामीलाई के थाहा छ भने यहाँ जम्मा घेराको लम्बाइ के लेख्ने? जम्मा घेराको लम्बाइ बराबर यहाँ जम्मा घेराको लम्बाइ भने यो घेराको यहाँदेखि यहाँसम्म घेराको यो यसको कति लम्बाइ छ? 4x, त 4x centimetre अनि प्लस यो अब यहाँदेखि यहाँसम्मको यो घेराको लम्बाइ प्लस, प्लस 2x centimetre अनि प्लस अब यो लास्ट यो घेराको लम्बाइ कति? 3x centimetre, यसको 3x centimetre लेख्ने। अब यहाँ हेर्ने, यहाँ पनि x centimetre, यहाँ पनि x centimetre, यहाँ पनि x centimetre मिल्यो, यहाँ पदहरू मिल्यो, चलको पद मिल्यो। त्यही भएर यो के भयो? सजातीय। सजातीय भएपछि कसरी जोड्ने हो? त्यसको गुणाङ्कहरूलाई जोड्ने। अब यसको गुणाङ्क कति? 4 अनि प्लस यसको गुणाङ्क कति? 2 अनि फेरि यसको गुणाङ्क प्लस 3। अब यहाँ इन्टु x centimetre, x centimetre गर्ने। अब यहाँ 4 र 2 जोड्यो भने 6 अनि plus 3 into x centimetre, centimetre भयो यो सेन्टिमिटर। अब फेरि 6मा 3 जोड्यो भने 6 प्लस 3 भनेको कति? 9 इन्टु एक्स अनि सेन्टिमिटर, सेन्टिमिटर गुणे सेन्टिमिटर। अब यहाँ 9 गुणे x centimetre means 9x centimetre. Centimetre यसलाई इङ्ग्लिसमा भयो, यसलाई नेपालीमा यसरी लेख्न मिल्छ। इङ्ग्लिस नेपाली जे लेखे नि हुन्छ, कि इङ्ग्लिसमा लेख्ने कि नेपालीमा। त्यो भनेको के भयो? 9 सेन्टिमिटर। त देयरफोर हामीले यहाँ के थाहा पायो भने यसको वरिपरिको घेराको लम्बाइ जम्मा कति रहेछ? 9x centimetre, 9x centimetre. यसरी यहाँबाट पनि हामीले निकाल्ने। यहाँ निकाल्यो भने के गर्नु पर्यो? यसको सबै घेराको लम्बाइ जोड्नु पर्यो। 4y, 2y, यहाँदेखि यहाँसम्म y, फेरि यो यहाँदेखिसम्म y, 2y, y, y, 2y, यो सबैलाई जोडिदिनु पर्यो। यहाँको मेटौँ, यताको यताको मेटौँ अलिकति, यहाँदेखि यहाँसम्म, नत्र यहीँ गरौँ न। यहाँ ल यस्तो गरेँ। अब यसको पुरै जम्मा घेराको लम्बाइ, अब यसको जम्मा घेराको लम्बाइ एल बराबर, ल लम्बाइ, अब यसलाई यसरी लम्बाइलाई यसरी लेख्यो एल। अब यहाँ हेर्ने जम्मा लम्बाइ भनेको यो यहाँदेखि यहाँसम्मदेखि यहाँसम्म कति छ त? यो 4, त 4y centimetre, ल इङ्ग्लिसमै लेख्यो 4y centimetre, यो 4y centimetre भयो। अब यहाँदेखि यहाँसम्म, यो यहाँदेखि यहाँसम्म फेरि कति? 2y centimetre, 2y centimetre. अब यो यहाँदेखि यहाँसम्म कति छ? Y centimetre, y centimetre. अब फेरि यो यहाँदेखि जुन यहाँदेखि यहाँसम्म छ फेरि y centimetre, त y centimetre. अब फेरि जुन यहाँदेखि यहाँसम्म यो माथि जुन छ यो 2y centimetre, 2y centimetre अनि प्लस अब 2y centimetre फेरि यहाँदेखि यहाँसम्म y centimetre, y centimetre भयो, प्लस अब फेरि यहाँदेखि यहाँसम्म y centimetre, y centimetre, अब यहाँदेखि यहाँसम्म 2y centimetre, 2y centimetre. अब सबै आयो, यहाँदेखि स्टार्ट गर्यो, यो प्लस यो प्लस यो प्लस यो प्लस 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 प्लस। अब सबै सजातीय छ, सबैमा y centimetre, y centimetre, y centimetre, y centimetre सबैमा छ। त्यही भएर के गर्नु पर्यो? यिनीहरूको गुणाङ्कलाई जोड्नु पर्यो। के गर्नु पर्यो? गुणाङ्कलाई जोड्नु पर्यो। अब गुणाङ्कलाई जोड्यो भने यहाँ हेर्नु त, यहाँ यो 4y को गुणाङ्क कति? 4y centimetre, यो सुरुको गुणाङ्क 4 भयो। अब यहाँ 2y centimetre, त्यही भएर y सेन्टिमिटरको गुणाङ्क 2 भयो। अब यहाँको गुणाङ्क खोज्ने भने केही छैन भने 1 हुन्छ त्यहाँ, यहाँ पनि केही छैन यहाँ नम्बरहरू भने प्लस 1 भयो। अब यहाँबाट हाम्रो 2 आयो, अब यहाँ हाम्रो 1 छ, यहाँ पनि 1 छ र लास्टमा फेरि 2 छ, अनि इन्टु कति? Y centimetre. अब यी सबैलाई जोड्ने, 4मा 2 जोड्यो भने 6, 6मा 1 जोड्यो भने 7, 7मा 1 जोड्यो भने 8, 8मा 2 जोड्यो भने 10, 10मा फेरि 1 जोड्यो भने 11, 11मा फेरि 1 जोड्यो भने 12, अनि 12मा 2 जोड्यो भने 14। यहाँ 14 इन्टु y centimetre, यो भनेको कति भयो? 14y centimetre हाम्रो एन्सर भयो। त यसरी हामी दिएको चित्रको वरिपरिको घेराको जम्मा नाप या लम्बाइ निकाल्न मिल्छ। जम्मा नाप निकाल्न मिल्छ, लम्बाइ निकाल्न मिल्छ। यसरी हामीले के गर्ने भनेको कुनै यहाँ तीनवटा घेरा छ भने तिनटै घेराको लम्बाइलाई जोडिदिने, नापलाई जोड्ने। यहाँ तिनवटा होइन, धेरै घेराहरू छन्, एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, आठवटै घेरालाई जोडिदिने भने के आउँछ? जम्मा नाप आउँछ। आजलाई यति राखौँ, भोलि हामीले घटाउ सिक्ने हो। भोलि के सिक्ने? समतलीय पदहरूको घटाउ। घटाउ कसरी गर्ने, यो भयो जोड। अनि भोलि हामी समतलीय पदहरूको घटाउ गर्ने हो।